नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज फेरि पनि म बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्दैछु। यति बेला म नारायणगढको यो चाहिँ पुलचोक हो र पुलचोकबाट यता नारायणी रिभरको यो नारायणी पुल क्रस गर्दै गैँडाकोटतर्फ लाग्दैछु। अहिले नारायणीको बहाव बढेको छ। तपाईँले पानीको सतह बढेको यसरी देख्न सक्नुहुन्छ यहाँबाट। र म भने अगाडि लाग्दैछु। यो नारायणीको पुल हो। अब आज भने म तपाईँलाई गैँडाकोट हुँदै र खासमा अहिले दाउनेसम्म पुग्नको लागि अर्थात् दुम्कीबाससम्म पुग्नको लागि कुनै कठिनाइ छैन, सरर जान सकिन्छ। कतै दुई लेनको त कतै एक लेनको पिच बनेको छ, पिचै पिच जान सकिन्छ। पहिला दुम्कीबासको बिनयीखोला निकै सास्ती थियो, त्यो पुल नबनेपछि अहिले भने सहज बनेको छ। म ठ्याक्कै अहिले नारायणगढबाट यता गैँडाकोट आइपुगेँ। यो यहाँबाट गैँडाकोट सुरु हुन्छ नारायणीको पुल तरेपछि। र यहाँ तपाईँले यी अवस्थाहरू यसरी देख्न सक्नुहुन्छ। यो सधैँभरि यहाँ एकदम खाल्टाखुल्टी र यो साइडमा अहिले चाहिँ बनाउन लागेको पनि हामी देख्न सक्छौँ। यो सडक यहाँ लगभग 500 मिटर चाहिँ यस्तै छ। त्यसपछि नयाँ पिचबाट हामी यात्रा गर्न सक्छौँ। यो गैँडाकोट हो, यस्तो खाल्टाखुल्टी छ र यहाँ एकदम अलिकति जाम लाग्छ यही खाल्टाखुल्टीले गर्दा, बाटो बिग्रेकोले गर्दा। अब अगाडि ठ्याक्कै ल गैँडाकोटको पिच अगाडिबाट सुरु, यो पिचबाट बसेर जान सकिन्छ। यसरी यो पिच चाहिँ बाट अब गैँडाकोट चाहिँ पुरै बाटो जान सकिन्छ। उतापट्टि अझै बनाएको छैन, एक साइडमा यो पिच बनेको छ र यो बजारी क्षेत्र भएकोले यहाँ पनि 6 लेनको पिच बन्दैछ। 4 4 2 2 लेनको 4 लेनको त बनिसकेछ। अब सर्भिस लेन बन्न बाँकी छ। यो यतापट्टि देखिएको यो सर्भिस लेन हो, सर्भिस लेनको लागि छोडिएको छ। र यहाँनिर कागज, भिरकुटी कागज फ्याक्ट्री, यो भिरकुटी कागज फ्याक्ट्री अहिले एकदम खण्डहर बनेको छ। यो भित्ताहरू देख्न सक्छौँ र अगाडि तपाईँले देख्न सक्नुहुन्छ माथिको त्यो टिनको पत्ताहरू सबै उडाएको छ, एकदम खाङरङ्ग परेको छ घर। यो चाहिँ भिरकुटी कागज उद्योग हो। यसरी कयौँ वर्ष भइसक्यो बन्द भएको। र यो गैँडाकोटको अब यहाँबाट दुईतिरै दुवै लेनमा पिच बनेको छ, दुई दुई लेनको 4 लेनको पिच सर। र अहिले यसपालिको बर्खामा कुनै पनि समस्या नभई निर्धक्क तरिकाले गैँडाकोटमा यात्रा गर्न सक्छौँ। अलि बुलिङटार त्यस्तै गरी रामपुर पाल्पा पुग्न सकिन्छ। यो कालीगण्डकी चोक हो। यो चोकमा अहिले तपाईँले बसहरू पनि लागेको यसरी देख्न सकिन्छ। यो कालीगण्डकी करिडोर हुँदै पाल्पा जाने बसहरू लागेका छन् यहाँ, साना ठुला ठुलो बस, त्यसपछि बलेरो, अनि त्यसपछि साना र सँगसँगै माइक्रो बस पनि यहाँबाट जाने गर्छ। र अहिले म चाहिँ यो गैँडाकोटमै छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुवै साइडमा चाहिँ पिच अनि सहरको अवस्था, सहर विस्तार हुँदैछ।
आज भने सायद मलाई लाग्छ बजारहरू बन्द गर्ने दिन हो कि जस्तो लाग्यो, सोमबार। र केही मात्रामा दोकानहरू पसलहरू खुलेका छन् भने केही बन्द रहेका छन्। र यो गैँडाकोट नगरपालिका हो, नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका हो। यो नगरपालिकामा अहिले भने यो पिचै पिचमा यात्रा गर्न सकिन्छ। यो दुवै साइडमा पिच देख्न सक्नुहुन्छ। यहाँ त झन् ठुलो एकदम निकै फराकिलो छ। यहाँ हेर्नुहोस् त, सर्भिस लेन सहित गरी त यहाँ त 8 लेन जस्तो जस्तो देखिन्छ त, 6 लेनको हो के अरे खासमा। यहाँ अब सर्भिस लेन पनि बनाएर बिचमा डिभाइडरलाई पनि बनाइसकेपछि अनि मार्किङ गरे भने एकदम यो काङ्ग्रेस चोक हो। काङ्ग्रेस चोक अहिले भने पत्ता लगाउनै गाह्रो भएको जस्तो छ, किनकि पहिला भने अलिकति त्यहाँनिर जक्सन बनाएको थियो। अहिले यो रोड स्टेट भइसकेपछि चोक अलिकति साँघुरो भएको छ। अब यहाँबाट सिधै म अगाडि बढ्दैछु। अगाडि भने जयश्री पुल, जयश्री पुलमा अहिले थाहा छैन गाडी सञ्चालन भयो कि भएन, अलिक दिनै भयो यो बाटो नहिँडेको। जयश्री पुलबाट पनि चल्यो भने चाहिँ जयश्री पुलदेखि थुम्सीसम्म सहजै हुन्छ भेँडाबारी हुँदै अगाडि बढ्नलाई, पिचै पिच। र यो अवस्था छ अहिले गैँडाकोटको अर्थात् नारायणगढ बुटवल सडक खण्डको। म भने यो दृश्यहरूलाई देखाउँदै देखाउँदै आइरहेको छु र अहिले पनि म गैँडाकोटको दृश्य देखाइरहेको छु। यतातिर सडकमा कामदारहरूले काम गरिरहेका छन्। यो ब्लक हाल्ने काम चाहिँ भइरहेको रहेछ गैँडाकोटमा अहिले। डिभाइडरमा यसरी ब्लक हालिरहेको देख्न सक्नुहुन्छ। यो ब्लकहरू राखेको छ, यसरी यहाँबाट बनाउँदै बनाउँदै गइरहेको छ। यहाँ यसरी देख्न सक्नुहुन्छ। यो पुरै एक साइडमा चाहिँ ब्लक हालिसकेको छ। अहिलेको यहाँको काम भनेको ब्लक हाल्ने काम हो, यति देख्न सक्छौँ। र यो यता जयश्री पुलदेखि नै हाल्दै आएको हो कि जस्तो पनि लाग्छ, तर पुरै जयश्री पुलसम्म दुवै साइडमा पिच चाहिँ बनेको छैन। अब अलिकति माथिबाट वान साइडमा मात्रै पिच बनेको छ र एक साइडमा अझ बन्न बाँकी छ। र यसरी डिभाइडर चाहिँ यहाँ हालिसकेको छ। यतापट्टि अब यो गैँडाकोटको जुन सहर क्षेत्र छ पार गरेर म यतातिर जयश्री पुलतर्फ आइपुगेँ। र यहाँनिर अलिकति फाँट छ, यहाँ मकै पकाएर मकै पोलेर बेच्नेको एकदम पसलहरू देख्न सक्छौँ। टेन्ट झुन्ड्याएर होइन, तिरपाल झुन्ड्याएर चाहिँ बेचिरहेको छ। यो निकै यहाँ चाहिँ बिक्री हुन्छ, मानिसहरू यात्रुहरूले यहाँ रोकिएर खाने गर्छन्। अब म ठ्याक्कै अगाडि आइपुगेँ। अगाडि त आएँ, तर अब तलको बाटो जानुपर्छ। यहाँ पुलमा अझै काम सकेको छैन रहेछ। यसरी चाहिँ म तल लागेँ। अब हेर्नुहोस्, यहाँ अलिकति भिडभाड चाहिँ यहाँनिर तल हुने गर्छ, किनकि यहाँ अलिक असहज छ। अब यो जयश्रीको पुल कटिसकेपछि फेरि पछि पिच छ थुम्सीसम्म। यहाँनिर चाहिँ केही दूरीमा लगभग लगभग 500-600 मिटर चाहिँ खाल्टाखुल्टी। बर्खामा चाहिँ अलिक यहाँ गाह्रो हुन्छ, यो सबै हिलो हिलो हुन्छ, पानीले भरिन्छ खाल्टाखुल्टी, अनि गाह्रो हुन्छ। अहिले चाहिँ आज चाहिँ घाम लागेको छ, घाम पनि लागेको हो, घामसँगै अलिअलि बादल पनि लागेको छ। ल यो जयश्री पुल हो, पुरानो पुलबाट म जाँदैछु। यता पनि नयाँ पुल, नयाँ पुलमा अझै ढलान चाहिँ गरेको छैन, ढलान गरेको छैन। ढलानको लागि चाहिँ अब त्यत्तिकै छ, ढलान नगरिकन राखेको रहेछ। अब पिच छ, म पिच पिच सुरु भयो। अब यहाँबाट सिधै अब कतै कतै अलिअलि कतै यस्तै यस्तै थोरै थोरै ठाउँमा होइन, पुलहरू भएको ठाउँमा चाहिँ अलिअलि गाह्रो छ, नत्र भने अब त सबै दुम्कीबाससम्म त पिचै पिच। अरुण खोलामा पनि बनेको छैन, अनि चोरमारामा चाहिँ बनिसक्यो। चोरमाराको तलतिर बाँकी थियो पिच बन्यो कि बनेन थाहा छैन, त्यो पनि म भिडियोमा आज यो भिडियोमा चाहिँ समेट्ने प्रयास गर्छु। ल अब यताबाट थुम्सी, यो थुम्सी एरिया हो। थुम्सी पनि अहिले निकै ठुलो हुँदैछ, विस्तार हुँदैछ। घरहरू तपाईँले यसरी बाक्लो बाक्लो बन्दै गरेको देख्न सक्नुहुन्छ, थपिँदैछन् घरहरू अनि विकास बिस्तारै भइरहेको छ। यो पनि अब गैंडाकोट नगरपालिका अन्तर्गत पर्छ। अब यहाँ पनि विस्तार हुँदैछ सहरहरू, घरहरू, बजारहरू। यसरी पहिला यहाँ आउँदा केही पनि थिएन, अहिले चाहिँ बिस्तारै बिस्तारै यहाँ बन्दैछ। अब म थुम्सीको यो अलिक जक्सन भएको ठाउँ, यहाँ होटल भएको ठाउँतिर आइपुगेँ। अब यो सानो बजार छ भनौँ न, होटलै होटल भएको ठाउँ। यहाँ खानेकुराहरू पाइन्छ, ढिँडो पाइन्छ होइन। र अलिकति नजिक उतापट्टि भने ए नारायणी नदी छ, हो यो चाहिँ जक्सन हो। यहाँ होटलहरू छन्। र अगाडि अब जाने हो भने अब जङ्गल आउँछ थुम्सीको। जङ्गलमा केही दूरी पार गरेपछि जङ्गल अनि भेँडाबारी आउँछ। र पिचै पिच, अब त पिचै पिच जान मजाले सकिन्छ। त्यो बन्यो भने दुवै साइडको पिच बन्नेछ, पिच हुनेछ। हो यहाँसम्म मात्रै छैन बनेको, यहाँबाट यता फेरि पिचै पिच छ दुवै साइडमा। म जङ्गलमा अहिले थुम्सीको जङ्गल क्षेत्रमा प्रवेश गरिसकेँ। यति बेला म थुम्सीको मध्य भागमा, यहाँनिर दुवैतिर सर्र पिच बनेको छ। अलि अगाडि भने अलिकति गाह्रो छ पुलनिर, त्यहाँ पनि बनाउन त बनाउँदैछ, तर अब अहिले समय सकिएको हो कि थपेको हो यो पनि मैले जानकारी पाएको छैन, तर थपिएको भन्ने कुरा हो। समय चाहिँ फेरि समय अवधि सकिएर फेरि थपेको हो। यहाँ यस्तो छ है, यो एउटा पुलको पहुँच मार्ग चाहिँ बनेको छैन, यो पहुँच मार्ग अलिकति बन्न बाँकी रहेछ। बाँकी चाहिँ पिच छ दुवैतिर, यहाँबाट त सर्र भेँडाबारीसम्म पिचै पिच छ। अब सरसफाइको काम हुँदैछ, यो डिभाइडरहरू यता सडक विभागले सफा गर्दैछ। अब म भने भेँडाबारी आइपुग्नै पुग्ने लागेको छु। थुम्सी छोड्दै अब भेँडाबारी प्रवेश गरेँ। भेँडाबारी पनि दुवै साइडमा पिच राम्रै बनेको छ। यो डिभाइडर सफा गरिदिने भने बल्ल चिटिक्क देखिन्छ।